मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी?
कांग्रेस सांसद खड्काले हडपेको स्काउटको जग्गा र भवन सिल गर्न प्रशासनको टोली परिचालन। सीपीसी विदेश विभाग प्रमुख लिउ माओवादी महासचिव गुरुङसँग भेटवार्ता। सहकारी ठगी प्रकरणबारे लामिछानेसँग प्रधानमन्त्री दाहाल र ओलीको चासो। दाहाल र ओली लामिछाने बीच छलफल। लामिछाने भन्छन् सत्ता गठबन्धनमा कुनै समस्या छैन। मानव अधिकार आयोगको सचिवालयमा खरेल नियुक्त, अधिकार र शर्मा सचिवमा बढुवा। युएईमा आएको बाढीमा परी एक नेपालीको मृत्यु। महालेखा परीक्षक रायद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। श्रमिकलाई अङ्ग्रेजी भाषा अनिवार्य गर्ने सम्बन्धी कार्यविधि खारेज। गठबन्धन बदलिएको 1.5 महिनामा अधिकांश मन्त्रालयका सचिव हेरफेर। शाक्य राष्ट्रिय सभा सदस्यतामा मनोनित। नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरुलाई स्वागत छ। यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। कांग्रेस सांसद खतिवड़ाले हडपेको स्काउटको जग्गा र भवन सिल गर्न प्रशासनको टोली परिचालन भएको छ। प्रतिनिधि सभा सदस्य सांसद तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक खड्काले हडपेको स्वयंसेवी संस्था नेपाल स्काउट केन्द्रीय कार्यालयको जग्गा र भवन सिल गर्न प्रशासनको टोली परिचालन गरिएको हो। सीपीसी विदेश विभाग प्रमुख लिउ र माओवादीका महासचिव गुरुङबीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका माओवादी केन्द्रका महासचिव देव गुरुङले बिहिबार बेजिङमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ वाङचाङसँग भेटवार्ता गरेका छन्। सहकारी ठगी प्रकरणबारे लामिछानेसँग प्रधानमन्त्री दाहाल र ओलीको चासो। सहकारी ठगी प्रकरणमा र यस विषयमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू बीच छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच बिहिबार अपराह्न सिंहदरबारमा छलफल भएको हो। दाहाल, ओली र लामिछाने बीच छलफल हुँदा के कस्ता छन् त गठबन्धनमा कुनै पनि समस्या नभएको निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान गृहमन्त्री लामिछाने मान्ने बीच भेटवार्ता भएको हो। बिहिबार प्रधान तथा उपप्रधानमन्त्री सबै एक ठाउँमा शीर्ष नेताहरू बसेर छलफल र गठबन्धनको विषयमा कुराकानी र निष्कर्ष निकालेका हुन्। यो गठबन्धनलाई कुनै असर नभएको समेत उनीहरूको निष्कर्ष छ। मानव अधिकार आयोगको सचिवमा खरेल नियुक्त, अधिकारी र शर्मा सचिवमा बढुवा। सरकारले राष्ट्रिय मानव अधिकार आयोगले सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको आयोगमा सिफारिस खरेललाई आयोगको सचिवमा नियुक्त गर्ने निर्णय गरिएको हो। युएईमा आएको बाढीमा परी एक नेपालीको मृत्यु भएको छ। युनाइटेड अरब इमिरेट्स युएईमा आएको बाढीमा परी एकजना नेपाली श्रमिकको मृत्यु भएको छ। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार भरतपुरका मोहन पुनको बाढीमा परेर मृत्यु भएको हो। महालेखा परीक्षक रायद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण भएको छ। नवनियुक्त महालेखा परीक्षक तोयम रायले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बिहिबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलको समसामयिक उपस्थितिमा प्रधान न्यायाधीश विश्ववरप्रसाद श्रेष्ठले नवनियुक्त महालेखा परीक्षक रायलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। श्रमिकलाई अङ्ग्रेजी भाषा अनिवार्य गर्ने सम्बन्धी कार्यविधिमा खारेज। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को पहिलो संशोधन खारेज गरेको छ। बिहिबार मन्त्री स्तरीय निर्णयबाट गत 2080 असोज 7 गते गरिएको कार्यविधिको पहिलो संशोधन खारेज गरिएको हो। यसैगरी गठबन्धन बदलिएको 1.5 महिनामा अधिकांश मन्त्रालयका सचिव हेरफेर भएका छन्। नेकपा माओवादी केन्द्र सहितको गठबन्धन सरकार बनेको 1.5 महिनामा मन्त्रालयका सबैजसो सचिवहरूको हेरफेर र सरुवा गरिएको छ। शाक्य राष्ट्रिय सभा सदस्यतामा मनोनित भएकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा डाक्टर अञ्जना शाक्यलाई राष्ट्रिय सभा सदस्यतामा मनोनित गरेको छ।
यसैगरी सुदूरपश्चिममा नेकपा यसलाई मुख्यमन्त्री दिन काङ्ग्रेस तयार। सुदूरपश्चिममा सरकार गठनका विषयमा सत्ता गठबन्धनमा खटपट भइरहेको बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री लिएर सरकारको नेतृत्व गर्न समेत प्रस्ताव गरेको छ। मनोकामना केबल कार शुक्रबार बन्द हुने। आकस्मिक मर्मत सम्भारका लागि मनोकामना केबल कार शुक्रबार बन्द गरिने भएको छ। शनिबार भने नियमित रूपमा सञ्चालनमा आउने मनोकामना दर्शक प्रणालीले जनाएको छ। आजको मौसम। मुलुकका केही भागमा पानी पर्ने सम्भावना देखेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा अधिकांशदेखि साधारणतः बदली रही बाँकी भूभागमा अधिकांश बदलीदेखि मौसम मुख्यतः सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आन्दोलनको तयारीमा कास्कीका सहकारी पीडित। बचतकर्ताको रकम फिर्ता गर्न सरकार र राजनीतिक दलले पहल नगरेको भन्दै कास्कीका सहकारी पीडितले आन्दोलनको तयारी गरेका छन्। कास्की 6 का 6 सहकारीका पीडितहरू बुधबार पोखरामा भएको भेलाको संयुक्त रूपमा आन्दोलन अगाडि बढाउने निर्णय समेत गरेका हुन्। यसैगरी मेरो नाममा कसले कारोबार गर्यो मलाई जानकारी छैन। बुटवल स्थित सुप्रिम सहकारीको बचत अपचलनमा अभियुक्त बनाइएका दिपेश कुमार पुनले पनि आफूले सहकारीबाट कुनै रकम नलिएको र कसैले पनि आफ्नो नाम दुरुपयोग गरेको भए जिम्मेवार नहुने बताएका छन्। सहकारीबाट 14 करोड ल्याउने गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्धक निर्देशक तथा गृहमन्त्री लामिछानेले पनि सार्वजनिक रूपमा यस्तै प्रतिक्रिया दिँदै आएका छन्। यसैगरी प्रधानमन्त्रीसँग बदला लिने देउवाको प्रयास, नेपालको साथ। देउवाको रणनीति अनुसार काङ्ग्रेसको 88, रासपाको 21, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमत पार्टीको 6, लोसपाको 4 र नाउपाको 3 जोड्दा 138 सिट कट्छ, जुन सरकार गठनका लागि पर्याप्त सङ्ख्या हो। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वैकल्पिक गठबन्धन बनाउने प्रयास गरेका छन्। बुधबार साँझ देउवा नेपालबीच काङ्ग्रेस नेता डाक्टर नारायण खड्काको घरमा भेटवार्ता भएको थियो। त्यस क्रममा वैकल्पिक गठबन्धन बनाएर अघि बढ्ने सहमति नै भएको काङ्ग्रेसका नेताहरू बताउँछन्। यसको सुरुवात सुदूरपश्चिम प्रदेश सरकार गठनको सन्दर्भबाट गर्ने उनीहरूबीच सहमति भएको काङ्ग्रेसका एक नेताले बताउँछन्। त्यसैका लागि सुदूरपश्चिममा काङ्ग्रेसले एकीकृत समाजवादीलाई साथ समर्थन गर्ने घोषणा समेत गरिसकेको छ। त्यहाँ एमाले एकीकृत समाजवादीलाई समर्थन गर्न आनाकानी गरिरहेको थियो, तर बिहिबार भने उक्त त्यो ठाउँमा जसपाका कारण सुदूरपश्चिममा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घबहादुर डोरी मुख्यमन्त्री बनेका छन्। तत्काल उनलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन गरेका छन्, तर काङ्ग्रेसले पनि विश्वासको मत दिने सम्भावना छ। काङ्ग्रेसका ती नेता भन्छन्, उहाँ माधव कुमार नेपालले काङ्ग्रेससँग सहकार्य गर्न चाहनु भएको छ, त्यसअनुसार नै सँगै रहने भन्ने कुरा भएको हो। त्यसो त नेपाल वर्तमान सत्ता गठबन्धनमा खुसी छैनन्। पछिल्लो पटक सुदूरपश्चिम प्रकरणबाट पनि उनी थप झस्किएका छन्। सुरुमा सत्ता गठबन्धनभित्र सुदूरपश्चिम एकीकृत समाजवादीलाई दिने सहमति भएको थियो, तर त्यसपछि पनि नेकपा एमाले आनाकानी किचकाच गरेपछि एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल झस्किएका हुन्। त्यसैले उनले सोचेका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सहकार्य गरेर अगाडि जान सक्ने वैकल्पिक प्रयोगको बाटो समेत ल्याउने उनको सोचाइ रहेको छ। हस्त दर्शक।